ढोका चाहिँ हाम्रो कस्तो डिजाइन गर्न लाग्छ?
हजुर, ढोका हाम्रो यसै छ सर।
ढोका यस्तै राख्नु
ढोका यस्तो होइन त?
हजुर, होइन नि, एउटा एक पल्ले एक पल्ले गर्दैन, चाबी लगाउनु
ए एक पल्ला आउँदैन। ए त्यो ढोकामा पनि रेन सिट त कसरी लाउनु होला भाइ?
मिल्छ सर, त्यही साइजको काटेर लाउनु हुन्छ।
मिल्छ।
तर
कि यस्तो गर्दा पनि त भयो नि सर, माथिको अलिक तान्दा पनि त भयो नि त। यस्तो माथिको जुन त छत आउँछ नि त, त्यसलाई अलिकति तान्दाखेरि त नपस्छ नि त पानी।
रेन सिटमा हो त्यो गरौँ। ल हो त्यो गरौँ न त। ल ल काम चाहिँ अलिकति राम्रो होस् न। यतापट्टि हाम्रो फिनिसिङ त साह्रै राम्रो छ है। यो फिनिसिङ
बाँकी प्लास्टर हुनका बाँकी रहेछ।
यतिकोले चाहिँ जे होस् धरानको नाम राख्ने भयो।
होइन, यो बनाउनु पर्छ सर। होइन, यो बनाउनु पर्छ सर, यत्तिकै छोडेर त भएन, यसलाई बनाउनु पर्छ।
ए हो कि म त धरानको नाम राख्नलाई त्यस्तो प्लास्टर गरेको हो कि भनेर नि।
हरेक कुरा मात्रै भइरहेको
3 इन्ची पाइप
3 इन्चलाई 5लाई रेड्युस गरेर 3मा झारेको छ, 3लाई रेड्युस गरेर त्यो कति हुन्छ, 1 इन्च हो कि क्या हो?
3 इन्ची पाइप यसरी लिएर यहाँ तलबाट
यो अहिले हामी त घुमाउन सकिँदैन होला है सर। यो
अहिले त गर्न सकिँदैन यो वेल्डिङ सेल्डिङ गरेर। अब भोलि प्यानल बक्स तर जेनेरेटर साइडका साथीहरू कहाँ छन्? जेनेरेटर साइडका साथीहरू ए के अरे भोलि हाम्रो प्यानल बक्स पनि आउँछ नि? आउँछ। ल प्यानल चाहिँ यो साइडमा राखौँ न होइन?
प्यानल भनेको त्यो बत्ती बल्ने
बिजुली खोइ मलाई पनि थाहा छैन के के हो, त्यहाँबाट निस्किन्छ नि त, निस्केर त्यो प्यानलमा गएर त्यहाँबाट रेगुलेट भएर जाने होला।
कति पावर हो भनेर देखाउने होला।
त्यो कुरा
भनेपछि भोलि त हामी राति आउनु पऱ्यो झलल्ल बलेको हेर्न।
के हो है,
अलिक दिउँसो नै आउनुपर्ने भयो मेयर साहब भोलि हामी त।
हो
बत्ती बल्छ है भोलि यतिखेर।
विशेष गरेर बेलुका बेलुका गर्दा चाहिँ राम्रो।
मेयर साहब
कति रमाइलो कति रमाइलो
मेयर साहब भोलि त्यो झिलिमिली पनि बालाउनु पऱ्यो भोलि यहाँ।
अन्ततगत एउटा योजना पुरा भयो नि
कति रमाइलो कति रमाइलो हुन्छ नि।
मेयर साहब तिहारको त्यो झिलिमिली जस्तो बाल्नु पर्ला हौ।
अब एकजना इलेक्ट्रिसियन पनि राम्रो चाहिन्छ।
रुख रुखमा चढेर
भोलि त व्यापक होला जस्तो छ नि।
खोइ भोलि नै चाहिँ कुन त हाम्रो तर्कजीको प्लान के छ उयो चाहिँ हाम्रो तर्कजीको उसमा
भनेपछि भोलि
ल वेल्डिङ गर्नु तपाईँहरू, ल हामीले भुलाइदिउँ, हामी यता बोल्छौँ।
मेयर साहबसँग अलिकति कुरा गर्दा तल त फेरि पुरा त्यहाँ आउँछ होला।
वेल्डिङ गर्नेहरूलाई नअल्मलाइदिउँ न।
यहाँहरूको ध्यानाकर्षण होस् है यहाँ।
हस् ल धन्यवाद। सबैजनाले अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। ल भित्र पसेँ है म, होइन खुल्लै छ, खुल्लै छ।
सबै छ, रेडी छ, रेडी छ।
ल ल अब मैले पानी खोल्नु पऱ्यो होइन त। ल ल पानी
मेयर साहबले अलि पानी खोल्दै हुनुहुन्छ।
पानी
बधाई छ धरान, बधाई छ धरानलाई,
ल हेर्नुहोस् अब धरानीले के के गरिरहेछ भन्ने कुरा होइन।
बधाई छ धरानलाई, बधाई छ धरानलाई।
ल अत्यन्त खुसी लाग्यो, नमुनाको सहर।
नमुनाको सहर,
हजुर
ल
रमाइलो छ। ल भित्रै आगो लगाइदिनु। ल हस् हस् हस्। ल एउटा उता उता जाउँ
धन्यवाद।
यहाँ बोल्नु जाउँ न यहाँ अगाडि।
के अरे अब बाहिर अब दुईटा शब्द बोल्नै पर्यो आज त। यतिखेर बोलेर के फाइदा होइन, मुख बुझ गर्नु भइगयो भने जस्तो। ल अत्यन्त खुसी लागेको छ आज यो चाहिँ नि हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ, जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण मिडियाकर्मीको तपाईँको चाहिँ नि मिडिया मार्फत हामीलाई देखिरहनु हुने धरानवासी तथा धरानभन्दा बाहिरका नेपाली भाषी जतिले हाम्रो कुरा बुझिराख्नु भएको छ, यहाँहरूलाई म भन्न चाहन्छु यो एउटा सानो उदाहरण थियो। अब यो उदाहरण जस्तै जस्तै गरेर चाहिँ अब हामीले माथि बानियाटारमा एउटा कुण्ड बनाएर ठुलो पोखरी बनाएर त्यहाँबाट चाहिँ हामी पानी झार्छौँ र यसरी नै जसरी यो एउटा उदाहरण देख्नु भएको छ, उदाहरण भनेको सानै हुन्छ है, त्यो तपाईँको छैन पुरा तपाईँको तरकारी सबै खाइसकेर मात्रै नुन कस्तो छ भनेर चाखिँदैन नि, नुन चाख्नलाई यति यसो गरेर चाखिन्छ नि, ठ्याक्कै त्यही हो।
है। यो सानो प्रोटोटाइप हो। अब यसैको तपाईँको आधारमा हाम्रो चाहिँ पछि जलकुण्ड बनिसकेपछि धरानभरि बाल्ने गरी बिजुली उत्पादन हामी गर्छौँ। सम्पूर्ण जसले चाहिँ एउटा ढुङ्गा सानो उठाएर चाहिँ होइन कहीँ कतै तपाईँको चाहिँ हामीले सघाएको होस् या एक मुठी बालुवा अथवा एउटा गिटी कुटिदिएको होस्, सम्पूर्णको योगदान हो यो। र यो सपना चाहिँ मेरो सपना हो है। यो सपनालाई साकार बनाउनका लागि जुन एउटा औजारको काम गर्नुभयो, एउटा चाहिँ पसिना बगाएर जुन एउटा चाहिँ यसलाई यथार्थमा धरातलमा वास्तविकतामा फलाउने फुलाउने देखाउने काम जुन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद। र विशेष thanks म आज मिडियाकर्मीहरूलाई दिन चाहन्छु है। तपाईँहरू भनेको समाजको आँखा, तपाईँहरू भनेको समाजको कान हो है। तपाईँहरूले जे सुन्नुहुन्छ र जे देख्नुहुन्छ ती कुरालाई तपाईँहरूले चाहिँ नि अक्षर सम्प्रेषण गर्ने हो। तर खोइ कोनी किन हो होइन, अलिअलि मान्छेहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तर म चाहिँ रुष्ट छैन है। म राम्रो भने राम्रै भन्नुहोस्, गाली गरे पनि म हाँसी नै रहन्छु है, प्रशंसा गरे नि हाँसी नै रहन्छु, किनभने यथार्थ भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।